क्याप्टेन, अब भोलिबाट साफ च्याम्पियन्सिप 2025 सुरु हुँदैछ, तयारी कस्तो छ?
हाम्रो तयारी एकदमै राम्रो छ। हामीले ट्रेनिङ पनि गर्नुको लागि धेरै समय पनि पाएको छ र हामीले त्यस्तै गरी मोरङ जिल्लामा ट्रेनिङ गर्दाखेरि झन् एकदमै हामीलाई बेनिफिट भयो। यहाँको इन्भाइरोमेन्ट र त्यहाँको इन्भाइरोमेन्ट चाहिँ अलिक सेम टाइपको र हामीलाई चाहिँ एकदम सजिलो छ भनौँ न। यहाँ खेल्नुको लागि चाहिँ एकदमै कम्फोर्टेबल हुने त्यहाँको इन्भाइरोमेन्ट र यहाँको इन्भाइरोमेन्टले गर्दाखेरि। भोलिको गेममा चाहिँ हाम्रो कोचको फिलोसोफी ट्याक्टिक्स अनुसार हामी खेल्नेछौँ। त्यस्तै हामी रेडी छौँ भोलिको गेमको लागि।
जस्तो अब ग्रुपमा श्रीलङ्का र बङ्गलादेश जस्तो टिम रहेको छ, यो टिम कतिको सजिलो कतिको गाह्रोको रूपमा हेरिएको छ?
ओपोनेन्टलाई अब त्यस्तो डोमिनेट गर्नुहुन्न, ओपोनेन्ट राम्रो, दुइटै टिम स्ट्रङै छ, हामी पनि स्ट्रङै छौँ। त्यही हो सबै।
अब अहिले तत्कालको लागि लक्ष्य के छ? किन भन्दाखेरि नेपाल भन्ने बित्तिकै अब दक्षिण एसियाली क्षेत्रमा अलि टफ कन्टेन्डरकै रूपमा लिइन्छ। के छ, कस्तो छ अहिले खेलाडीहरूको मानसिकता कस्तो छ?
अब हामीले चाहिँ अब भोलि गेम खेलेर अब हामी अब जस्तै अब हाम्रो नेपालमा जेन्जीको जोस र अब हाम्रो अब प्लेयरहरूको जोस चाहिँ अब भोलि ग्राउन्डमा देखाउनेछौँ।
लक्ष्य के राखिएको छ यो प्रतियोगितामा?
लक्ष्य हामी गोल्ड मेडल लिएर जानेछौँ।
हस्, thank you.
Okay, thank you.